नमस्कार, तपाईलाई नेपाली पात्रको विशेष सांस्कृतिक श्रृङ्खला चाडपर्व विशेष पडकास्टमा स्वागत छ। आज हामी दशैंको आठौं दिन महाअष्टमीको बारेमा विस्तृत कुरा गर्दैछौं। घटस्थापनादेखि नवमीसम्म दुर्गा पूजाको परम्परामा अष्टमीलाई विशेष महत्त्वपूर्ण मानिन्छ।
महाअष्टमी दशैंको सबैभन्दा गहन र पूजनीय दिनमध्ये एक हो। यस दिन देवी दुर्गा भवानीका नौ रूप अर्थात् नवदुर्गाको विशेष पूजा गरिन्छ। यसलाई शक्तिको चरम रूप प्रदर्शन गर्ने दिन पनि भनिन्छ।
त्यसो भए सुरुमा बुझौं, महाअष्टमी किन यति महत्त्वपूर्ण मानिन्छ?
महाअष्टमीलाई नारी शक्ति र देवी शक्तिको पराकाष्ठा सम्झने गरिन्छ। बिहानै नित्य पूजा सकेर नवदुर्गाको आह्वान गरी पूजन गरिन्छ। नवदुर्गा हुन् शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री। यी देवीहरूलाई दक्षिणदेखि उत्तरतिर स्थापना गरी पूजा गर्ने परम्परा छ।
त्यसमा के कसरी सामग्री अर्पण गर्ने चलन छ?
अत्यन्तै रोचक विधि हुन्छ। नौ पत्रिका, नौ प्रकारका फूल, नौ जोड जनै, नौ सुपारी, नौ धूप, नौ बत्ती, नौ नैवेद्य अर्पण गर्ने गरिन्छ। त्यसैगरी चामलका नौ थुप्रा बनाएर नवदुर्गाको प्रतीकका रूपमा पूजा गर्ने चलन छ।
मन्त्रहरूको कुरा गरौँ, अष्टमीका दिन कुन कुन नाम मन्त्र उच्चारण हुन्छ?
प्रत्येक वस्तु अर्पण गर्दा सम्बन्धित देवीको नाम मन्त्र उच्चारण गर्नुपर्छ। जस्तै ओम शैलपुत्र्यै नमः, ओम ब्रह्मचारिण्यै नमः, ओम चन्द्रघण्टायै नमः। यसरी सबै नौ रूपको नाम लिएर अर्पण गरिन्छ। प्रत्येक वस्तु अर्पण गर्दा सम्बन्धित देवीको नाम मन्त्र उच्चारण गर्नुपर्छ। जस्तै ओम शैलपुत्र्यै नमः, ओम ब्रह्मचारिण्यै नमः, ओम चन्द्रघण्टायै नमः। यसरी सबै नौ रूपको नाम लिएर अर्पण गरिन्छ।
अत्यन्तै रमाइलो लाग्यो, तर यसको धार्मिक महत्त्व के हो?
प्रत्येक देवीको आफ्नै शक्ति हुन्छ। शैलपुत्री स्थैर्य दिन्छिन्, ब्रह्मचारिणी संयम दिन्छिन्, चन्द्रघण्टा साहस दिन्छिन्, कालरात्रि सङ्कट निवारण गर्छिन्, सिद्धिदात्रीले सम्पूर्ण सिद्धि दिन्छिन्। त्यसैले नवदुर्गाको पूजा गरेर भक्तजनले जीवनमा साहस, स्थिरता र कल्याण पाउँछन्।
अब म सोध्न चाहन्छु, दशैं अष्टमीसँगै सोह्रहाल श्राद्धसँग पनि जोडिएको पाइन्छ, त्यो सम्बन्ध के हो?
सही प्रश्न गर्नुभयो। दशैं सुरु हुनुअघि सोह्रहा श्राद्ध हुन्छ। यस अवधिमा हामी आफ्ना पितृप्रति कृतज्ञता व्यक्त गर्छौं। श्राद्धमा पितृलाई तर्पण गरेपछि मात्रै देवी पूजामा सहभागी हुन शास्त्रीय दृष्टिले उपयुक्त मानिन्छ। यसरी श्राद्ध र दुर्गा पूजाले जीवनलाई दुवै पक्ष, पितृप्रति सम्मान र देवी शक्तिप्रति आस्था सन्तुलनमा राख्छन्।
अर्को कुरा, आजको व्यस्त जीवनशैलीमा सबै विधि पूरा गर्न गाह्रो हुन्छ। यस्तो अवस्थामा भक्तहरूले के गर्न सक्थे?
भक्ति नै मुख्य हो। यदि सबै विधि सम्भव छैन भने पनि देवीको नाम स्मरण गरेर घरमै सानो पूजा आरती गर्न सकिन्छ। नवदुर्गाको नाम लिई दीप प्रज्वलन गर्ने मात्र पनि ठूलो पुण्य हुन्छ।
गाउँघरमा सामूहिक पूजा हुन्छ भने सहरमा व्यक्तिगत पूजा बढी देखिन्छ। दुवैको महत्त्व फरक फरक छ कि समान?
दुवैको समान महत्व छ। गाउँघरमा सामूहिक पूजा गर्दा सामूहिक एकता र संस्कार बलियो हुन्छ। सहरमा परिवार वा व्यक्तिगत पूजा गर्दा परिवारभित्रको बन्धन गहिरो हुन्छ। तर अन्ततः मूल भावना एउटै हो, देवी शक्तिप्रति श्रद्धा र आस्था।
आज हामीले महाअष्टमीको महत्त्व, पूजा विधि, मन्त्र, सोह्रहा श्राद्धको सम्बन्ध र आधुनिक जीवनमा यसको अभ्यासबारे विस्तृत जानकारी पायौं। नेपाली पात्रको तर्फबाट सबैलाई महाअष्टमीको मंगलमय शुभकामना। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।